नमस्कार, म विभु कुमार झा, जनस्वास्थ्य कार्यालय धादिङको निमित्त कार्यालय प्रमुख। वर्षायामको सुरुवातसँगै डेङ्गीको महामारी चाहिँ देखिन सक्ने उच्च सम्भावना रहेको हुन्छ। त्यसै भएर अहिले अब हामीले उच्च सतर्कताका साथ बस्नुपर्ने हुन्छ। डेङ्गीको लामखुट्टेले मुख्यतया पानी जमेको ठाउँहरूमा, थोरै थोरै पानी जमेको ठाउँहरूमा पनि अन्डा पार्न सक्ने र त्यहाँबाट चाहिँ प्रभावित अन्डाहरूले डेङ्गी फैलाउन सक्ने जोखिम रहेको हुनाले यसमा सम्पूर्ण सरोकारवालाहरूको भूमिका रहन्छ। मुख्यतया हामीले टोल विकास संस्थादेखि लिएर नगरपालिकादेखि अस्पताल, जनस्वास्थ्य कार्यालय, पत्रकार साथीहरू सबैबाट हामीले के एउटा मेसेज फैलाउनु पर्छ भने डेङ्गी रोग लागिसकेपछि यसको उपचार गर्नलाई गाह्रो छ, यसले धेरै कष्टकर हुन सक्छ। त्यही भएर हामीले रोग लाग्नै नदिनको लागि लामखुट्टेको वासस्थान खोजेर नष्ट गर्नुपर्ने अभियान चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता रहन्छ। जस अन्तर्गत मुख्यतया हामीले कालो टायरहरूको चेपमा बसेको पानी, त्यसै गरी छतमा भएको ट्याङ्कीहरूमा खुल्ला रूपमा जमेको पानी, बिर्कोहरूमा फालिएको प्लास्टिकहरूमा, फालिएको गिलासहरूमा जमेको पानीहरू चाहिँ खोजेर नष्ट गर्नुपर्छ र त्यसरी पानी जम्न दिनु हुँदैन, जसले गर्दाखेरि डेङ्गीको लामखुट्टेकोले रोग सार्न पाउँदैन भन्ने चाहिँ जनस्वास्थ्य कार्यालय धादिङको तर्फबाट विशेष अनुरोध गर्न चाहन्छु।